हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको पुसको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र कार्साङ फिल्मले बक्स अफिसमा आजबाट 12 दिन पार गर्दैछ। आज 12औं दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ र आज 12औं दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक दयाङ राई, सिर्जना निङलेखु, ज्योति नेपाल, दिया मास्के, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कार्साङ यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100वटा जति हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोच पाइरहेको छ। यो फिल्म शेर्पा जातिको कला संस्कृति र गरिबीको जीवनको कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलेको छ, तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। यति भन्दा फरक नपर्ला कि यो फिल्म फ्लपको बाटोतर्फ अगाडि बढिरहेको छ। साथीहरू, कार्साङ फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट 6 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन। यो फिल्मले 6 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्ममा 1 करोड 45 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्। र हिजो 11 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा लगभग 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 12 दिन पार गर्दैछ र आज 12औं दिन पनि यो फिल्मले बक्स अफिसमा कमजोर कलेक्सन गर्ने देखिरहेको छ। यो फिल्मको बिहानी अकुपेन्सी त 10% पनि पुगेको थिएन। बिहान यो फिल्मको अकुपेन्सी 5 देखि 7% को देखिएको छ भने अहिले दिउँसो यो फिल्मको अकुपेन्सी लगभग 10 देखि 12% को देखिएको छ र इभिनिङ र नाइट सोमा भने यो फिल्मको अकुपेन्सी लगभग 15 देखि 20% सम्म रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन कार्साङ फिल्मले बक्स अफिसमा लगभग 5 देखि 6 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र कार्साङ फिल्म बक्स अफिसमा फ्लप भइसक्यो भन्दा फरक नपर्ला। यो फिल्म बन्नको निम्ति नै लगभग 1.5 देखि 2 करोडको बजेट खर्च भएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3.5 देखि 4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्न यो फिल्मलाई लगभग त अब असम्भव भइसकेको छ। झन् अब आउने शुक्रबारबाट त नयाँ नेपाली फिल्म केटी हराएको सूचना प्रदर्शनमा आउँदैछ। यो फिल्मलाई हलहरूले निकै नै राम्रो सोच दिएको छ र साथै केही हलिउड बलिउड फिल्म पनि प्रदर्शनमा आउने भएको कारणले गर्दाखेरि शुक्रबारबाट कार्साङ फिल्मको सोचहरू निकै नै कम हुने देखिरहेको छ र यो फिल्मको कलेक्सनमा पनि अहिलेको भन्दा धेरै नै ड्रप देखिनेछ। त्यो कारणले गर्दाखेरि कार्साङ फिल्मले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित नगर्ने देखिरहेको छ र यो फिल्म नायक दयाङ राईको 2081 को पहिलो फ्लप फिल्म बन्ने भएको छ। अब कार्साङ फिल्मले लाइफ टाइम कलेक्सन बक्स अफिसमा कतिको गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र कार्साङ हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार र चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति र साथै बक्स अफिस कलेक्सनको बारेमा जानकारी लिनको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।